नमस्ते, म पोखरा महानगरपालिकाको इन्जिनियर, पब्लिक प्राइभेट पार्टनरसिपको फोकल पर्सनको रूपमा पनि म काम गरिरहेको छु। अहिले वास्तवमा पोखरा महानगरपालिकाभरि यो फोहोर मैलामा किन समस्या आयो भन्ने विषयमा धेरै चर्चा परिचर्चा चलेको छ। यो सन्दर्भमा म अलिकति केही कुराहरू जोड्न चाहन्छु। खास गरी हामीले पोखराको समग्र फोहोर मैलालाई नै एउटा वेस्ट टु इनर्जी, कसरी फोहोर मैलालाई हामीले ऊर्जामा परिणत गर्न सकिन्छ भनेर एउटा परियोजना यहाँ जसरी चाहिँ यो म स्क्रिनमा देख्न सक्नुहुन्छ, यस्तै परियोजनाको माध्यमबाट हामीले चाहिँ एउटा परियोजना ल्याउन खोजेको हो। र यसमा विशेषतः पोखरा महानगरपालिका वडा नम्बर 33 को झाँक्री खोला देब्रेबर भन्ने ठाउँमा विभिन्न चरण पार गरेर हामीले एउटा जग्गा यकिन गरेर नेपाल सरकारबाट त्यसलाई चाहिँ स्वीकृत गरेर जग्गा प्राप्तिको लागि पनि रोक्का राखिसकेको अवस्था हो। र त्यो जग्गामा कम्तीमा पनि अहिले यो जुन परियोजना अन्तर्गत हामीले एउटा कम्पनीलाई सेलेक्ट गरेका छौँ, त्यो कम्पनीले नेपालमा त पहिलोचोटि नै यो काम हुन गइरहेको हो। तर यो चाहिँ इन्दोर सिटीमा चाहिँ इन्डियाको इन्दोर सिटीमा उहाँहरूले चाहिँ काम गरिरहेको अवस्थामा र कम्तीमा पनि यो हाम्रो 125 टन प्रतिदिन फोहोर मैला अहिले उत्पादन हुने, पछि बढ्दै गएर यसको भोल्युम चाहिँ हाम्रो जुन चाहिँ बढ्दो सहरीकरणको साथसाथै फोहोरको पनि भोल्युम बढिसकेपछि त्यसलाई फोहोरलाई हामीले ऊर्जामा परिणत गर्ने र यो यहाँहरूले देखेकै मोनिटरमा देखेकै कुरालाई प्रष्ट रूपमा चाहिँ हामीले दुईटा तरिकाले यो वेस्ट टु इनर्जीमा एउटा चाहिँ बायोग्यास बनाउने CNG gas हो, जुन चाहिँ हामीले खाना पकाउनेमा पनि प्रयोग गर्न सक्थ्यौँ र अरू हाम्रा सवारी साधनहरू पनि उपयोग गर्नलाई चाहिँ यसरी गर्न सक्थ्यौँ भने त्यसैबाट अर्को प्रोडक्टको रूपमा चाहिँ हामीले त्यो फेरि अर्ग्यानिक मल पनि बनाउनको लागि जैविक मल हाम्रा चाहिँ आफ्नै घर करेसा बारी यताउताका चाहिँ बिरुवाहरूमा लगाउनको लागि मल उत्पादन गर्ने यो परियोजना यसरी हामीले सञ्चालन गर्न खोजेको हो। तर भइदियो के भन्दाखेरि यो जनताले किन विश्वास गर्नुभयो त भन्ने यहाँहरूलाई अलि जिज्ञासा लाग्न सक्छ। यो विषयमा सन्दर्भमा भने खास गरी नेपालमा फोहोर मैला व्यवस्थापनमा सिस्टोलमै हेर्नुभयो भने सबभन्दा ठुलो सिस्टोल र बञ्चरे डाँडाको अभ्यास जुन थियो त्यहाँ पनि 20 वर्षको लागि भनेर अर्ग्यानिक फोहोर चाहिँ छुट्टै व्यवस्थापन गर्ने र अन्य खालको फोहोर मैला छुट्टै व्यवस्थापन गर्दाखेरि 20 वर्षको डिजाइनमा गर्ने भनेको ठाउँमा अहिले 2 वर्ष 3 वर्षकै अन्तरालमा कम्प्लिटली भरिएको र भनेअनुसारको डिजाइनको काम नभएको हुनाले कतै यिनीहरूले पनि त्यस्तै गर्न खोजेका त होइनन् भन्ने आशंकाले चाहिँ पब्लिकले अलिकति हामीलाई विश्वास नगरेको अवस्था चाहिँ रहेको हो। अहिले त्यही परियोजना हामीले राम्रोसँग सबै त्यहाँका बासिन्दाहरूलाई बुझाएर यो जुन प्रस्तुतिकरणको माध्यमबाट उहाँहरूलाई देखाइसकेपछि यो गर्न खोजेको भनेर हामीले भन्न खोजेका थियौँ। उहाँहरूले राम्रोसँग बुझ्न पनि चाहनु भएन र बुझ्न खोज्नु पनि भएन र सायद हामीले पनि बुझाउन सकेनौँ कि भन्ने हामीलाई आभास चाहिँ भएको छ। वास्तवमा हामीले चाहिँ यो पोखराको यो वातावरण र समग्र फोहोर मैला व्यवस्थापनलाई बिगार्न खोजेको होइन, त्यहाँ चाहिँ प्रदूषण बनाउन खोजेको होइन। यसलाई चाहिँ राम्रो चिजलाई उत्पादन गरेर त्यहाँ चाहिँ कम्तीमा पनि रोजगार सिर्जना समेत गर्ने र त्यहीँका बासिन्दाहरूलाई रोजगार दिएर कम्तीमा पनि त्यो ठाउँको वृद्धि विकास पनि गर्ने र एउटा नेपालमा नै नमुना खालको एउटा परियोजना सञ्चालन गर्ने हाम्रो उद्देश्य रहेको थियो। सायद हामीले बुझाउन सकेनौँ अथवा उहाँहरूले बुझ्न खोज्नु भएन। यो चाहिँ अलिकति कम्युनिकेसन ग्याप रहेर चाहिँ हामीले गर्न नसकेको अवस्था हो। सरसर्ती हेर्दाखेरि मान्छेहरूलाई जे लागे पनि हामीले यो ल्याउन खोजेको परियोजना चाहिँ बन्द कोठाभित्र मात्रै हुने भएको हुनाले सहरको बिचमा पनि राख्न सकिने परियोजना थियो र हामीसँग किनभने पोखरा महानगरपालिकाभित्र कोर एरियामा अलि ठुलो क्षेत्रफल भएको जग्गा नभएको र त्यहाँ खालको सेड बनाउन नसकिने अवस्था भएको कारणले मात्रै हो। तर हामीले बुझाउन नसकेको अथवा त्यहाँको बासिन्दाहरूले चाहिँ बुझ्न नसकेको कारणले मात्रै हो समस्या भएको। तर वास्तवमा हामीले ल्याउन खोजेको परियोजना असाध्यै राम्रो हो र यो परियोजनालाई नै थप सहयोग भनेर हामीहरू फेरि कोइका UNDP को अर्को चाहिँ GCRU परियोजना अन्तर्गत पनि ग्रिन भेन्चर जोन भनेर हामीले त्यो बनाउन लागिरहेछौँ, जुन चाहिँ हामीले सहरको बिचमै बनाउँदैछौँ। त्यस्तै यो परियोजना पनि असाध्यै राम्रो र सहरकै माझमा बनाउन सकिने हो। तर यसलाई चाहिँ हामीले मूर्त रूप दिन अहिलेसम्म सकेनौँ। सम्भवतः केही समयमा सबै त्यहाँको स्थानीय बासिन्दाहरूले बुझ्नुभयो भनेदेखि ल यो ठिकै रहेछ भन्ने भयो भने हामीले अगाडि बढ्न सक्छौँ होला भन्ने लाग्छ। र यसमा सबै बुझ्ने भनौँ न वडावासी, त्यसै गरेर राजनीतिक दलका नेताहरू, सम्पूर्ण नागरिकहरूको हाम्रो फोहोर मैला व्यवस्थापनको सबैको भूमिका हो, सबैको जिम्मेवारी हो। यो केवल मेयरको मात्रै होइन, यो कर्मचारीको लागि मात्रै होइन भन्ने महसुस गरेर सबैले ल हाम्रो ठाउँमा आउनुहोस्, हामी चाहिँ यसरी सहजीकरण गर्छौँ भन्ने वातावरण चाहिँ पोखरामा हुन्छ भन्ने हामी आशा गर्नलाई पनि म सबैलाई एउटा चाहिँ त्यो खालको वातावरण तयार गरिदिनुहोस् भन्न पनि यहीँ आह्वान गर्न चाहन्छु।
अहिले तत्कालै हामीले चाहिँ के भयो भने त्यो तत्काल 33 नम्बर वडामा हामीले फोहोर मैला व्यवस्थापनको वेस्ट टु इनर्जी जुन चाहिँ हामीले ऊर्जा उत्पादन गर्ने भनेका थियौँ त्यो गर्न नसके तापनि त्यसमा हाम्रो प्रयास जारी रहँदा रहँदै पनि करिब करिब आज चाहिँ 25 दिन भइसक्यो पोखराको फोहोर मैला नउठेको। यो साँच्चै भन्ने हो भने अहिले चोक चोकमा चाहिँ हामीले फोहोर देख्न सक्छौँ। विगत त्यही जहिलेदेखिबाट चाहिँ फोहोर उठेको छैन त्यहीदेखि नै हामी विभिन्न ठाउँमा 13 नम्बर वडामा भयो, 11 नम्बर वडामा भयो, 28 नम्बर वडामा भयो, 22 नम्बर वडामा, 17 नम्बर वडामा, 30 नम्बर वडामा, अहिले गएर हामीले 21 नम्बरमा पनि एउटा ठाउँ हेरेका छौँ र सम्भवतः 1-2 दिनमा नै हामी यसमा चाहिँ करिब करिब अल्पकालीन रूपमा, यसलाई दीर्घकालीन अहिले मैले भन्न सकिनँ किनभने हामीले राम्रोसँग सबै कुरा बुझाएर सबै जनतालाई बुझायौँ भने हाम्रो जुन उद्देश्य अनुरूप हामीले चाहिँ वेस्ट टु इनर्जी भनेर चाहिँ ऊर्जामा नै लान सक्छौँ, त्यो गर्न सकौँला। अदरवाइज हामीले यदि बुझाउन सकेनौँ भने पनि अल्पकालीन रूपमा हामीले अब यो हप्तामा चाहिँ एउटा व्यवस्थापन जान्छौँ भन्ने चाहिँ हामीले धेरै ठाउँ खोजेका छौँ र सम्भवतः कुनै ठाउँमा चाहिँ टुङ्गो लाग्छ होला भन्ने हामी चाहिँ एकदम विश्वासमा छौँ।